नमस्ते, म ज्योतिष Laxmi Gyawali, astrologer Laxmi Gyawali, Facebook Laxmi Gyawali र हाम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई न्यानो अभिवादन। आज जन्मदिन पर्ने सबैलाई जन्मदिनको शुभकामना छ। आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 18 गतेको दैनिक राशिफल प्रस्तुत गर्न गइरहेको छु। मङ्गलबार सन् 2021 जुन 1 तारिक परेको छ। राक्षस नाम संवत्सर, ग्रीष्म ऋतु, सूर्य उत्तरायणी। आज सूर्योदय बिहान 5:10 र सूर्यास्त बेलुकी 6:43 आउनेछ। र चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण षष्ठी तिथि परेको छ। 2 घटी 37 पला उपर सप्तमी तिथि परेको छ। धनिष्ठा नक्षत्र 39 घटी 54 पला उपर शतभिषा नक्षत्र परेको छ भने इन्द्रयोग 10 घटी 23 पला उपर वैधृति योग परेको छ र वणिजकरण 2 घटी 37 पला उपर भद्राविष्टिकरण परेको छ र 9:07 बिहान चन्द्रमा मकरमा हुनेछन् र उक्त समयसम्म जन्मिने जातक मकर राशिका हुनेछन्, उपर कुम्भ राशिका हुनेछन्। भने यात्राको लागि भोलि त्यति राम्रो दिन परेको छैन। यात्रा गर्नु नै पर्ने भयो भने लाभ अमृत र शुभ बेलामा सगुन खाएर गर्दा राम्रो होला। र चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा आज के कस्तो असर पर्छ भन्ने बारेमा हामी छलफल गर्न गइरहेका छौँ। मेष राशिका जातकका लागि बिहान 10 बजेसम्मको समय भन्दा पनि दिनैभरिको समय लाभदायक छ, विविध लाभ बन्दछ। त्यसैले किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू आजको दिनमा लाभान्वित हुनेछन्। नयाँ क्रियाकलाप गर्दै हुनुहुन्छ भने पनि लाभ हुनेछ र पुरानो क्रियाकलापलाई निरन्तरता दिँदा पनि राम्रै हुने देखिन्छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि 9:07 त्यति मध्यम फल मिल्नेछ। त्यसपछिको समयमा सुखम भन्दछ, तपाईको दिन सुखी रहनेछ, सोचेको काम पुग्नेछ, नयाँ नयाँ क्रियाकलापहरू सञ्चालन गर्दै हुनुहुन्छ भने पनि सफल हुनेछन्। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी सबैका लागि फलिफापपूर्ण दिन छ र तपाईले ओम सु शुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि बिहान 9:07 त्यति राम्रो छैन, त्यसपछि तपाईको राम्रो दिन छ, विभिन्न लाभ हुनेछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि लाभदायक छ। तर कृष्ण पक्षको चन्द्रमा हो, शुक्ल पक्षको जति बलवान चाहिँ हुँदैन भने तपाईले सदा ओम बुधाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि 9:07 बजेसम्म आठौँ चन्द्रमा परेकोले नराम्रो छ, त्यसपछि राम्रो फल दिनेछ किसान, मजदुर, व्यापारी, राजनीतिक कर्मी सबैका लागि। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको गोचर सही छ, प्रेम सम्बन्ध बढ्नेछ, नयाँ प्रेम प्रस्ताव पनि राम्रो हुनेछ, सोचे आँटेका क्रियाकलापहरू पुरा हुनेछन्। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी सबैका लागि फलिफापपूर्ण छ र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले फलिफापूर्ण फल दिन्छ भने तपाईको कम्पिटिसनमा धेरै आउनेछन् तर परास्त हुनेछन्। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी सबैले प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ, तर तपाईँ सफल हुनेछ। त्यसबाट तपाईलाई आर्थिक एवं सामाजिक लाभ मिल्नेछ र सिंह राशिका जातकले सदा ओम ग्रीम सूर्याय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि 9:07 त्यति राम्रो छैन, तर त्यसपछि राम्रो छ र तपाईको किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विभिन्न पक्षहरूको लागि धेरै राम्रो प्रतिफल प्राप्त हुनेछ, सोचे आँटेका कुराहरू पुरा हुनेछन् र कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि 9:07 चौथो र पाँचौँ चन्द्रमा छ, कृष्ण पक्षको चन्द्रमा हो, यो त्यति राम्रो फल दिँदैन। त्यसैले तपाईहरू सावधान साथ चल्नु जरुरी छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, विद्यार्थी सबैले नोकरीमा संलग्न पक्षहरूले लाभ अमृत र शुभ बेलामा नयाँ काम सुरु गर्नुहोला, अन्यथा पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहोला, किनभने त्यति राम्रो फल यसले नदिन सक्छ। र ओम शुक्राय नमः भन्ने मन्त्र तुला राशिका जातकले जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 9-7 सम्म तृतीय गोचर छ, फलिफाप पूर्ण हुनेछ। उपर चतुर्थ गोचर भएकोले कुक्षी रोग भन्दछ, तपाईँको मानसिक र शारीरिक थकान बढ्नेछ र दिउँसो तपाईँले खासै नयाँ काम नगर्दा राम्रो, गर्दै हुनुहुन्छ भने पनि 9:07 अगाडि नै गर्दा बिहान राम्रो होला। र सदा तपाईँले वृश्चिककाले ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनुराशिका जातकका लागि 9:07 द्वितीय उपर तृतीय गोचर छ। 9:07 पछि तपाईँले नयाँ क्रियाकलापहरू सुरु गर्नुहोला, फलिफाप पूर्ण छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, विद्यार्थी, शिक्षक, नोकरीमा संलग्न सबै पक्षका लागि लाभदायक छ। र सदा धनुराशिका जातकले ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि 9:07 स्वराशिस्थ छ, अन्नलाभ बन्दछ। त्यसपछि तपाईँको द्वादश भावमा जानेछ, खर्च बढ्नेछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी र नोकरीमा संलग्न पक्षहरूले 9-7 अगाडि नयाँ काम गर्नुहोला, दिउँसो नयाँ काम नगर्नुहोला। खर्च बढाउनेछ, मनमा आलस्य तिगडम बढाउनेछ। त्यसैले र तपाईँले ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि भने 9-7 सम्म 12औं उपर लग्नमा चन्द्रमा छ। 9:07 खर्च बढ्नेछ। उपर लग्नमा गएपछि अन्न लाभ भन्दछ, तपाईँको शारीरिक मानसिक स्फूर्ति बढ्नेछ र तपाईँले भनेको कुरा पुरा हुनेछ। र सदा कुम्भ राशिका जातकले ओम शम शनिश्चराय नमः भन्ने ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि पनि मध्यम छ दिन। त्यस नयाँ तपाईँले लाभ अमृत र शुभ बेलामा नयाँ क्रियाकलाप सुरु गर्दै जानुभयो भने फलिफाप पूर्ण हुनेछ र 9:07 पछि तपाईँको चन्द्रमा 12औं हुन सक्छ। त्यसैले तपाईँलाई घाटा पुग्न सक्छ। त्यसैले तपाईँ सावधान हुनु जरुरी छ। र सदा मीन राशिका जातकले ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। हस्त आजको राशिफल यही।